Road to GPA 4 for SEE students, त्यसको लागि आफ्नो ओपिनियन प्लस केही मोटिभ्स दिन बस्नुभएका हाम्रा विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनीहरू, SEE South Western State College class 11मा अध्ययनरत। र यो प्रोग्रामलाई मैले त्यति भाषा धेरै प्रयोग नगरिकन प्रोग्राम सुरु गरिदिनको लागि हाम्रा आदरणीय बिएम आचार्य सरलाई चाहिँ म स्टेज हस्तान्तरण गर्न चाहन्छु र म विद्यार्थी भाइ बहिनीहरूलाई तालीका साथ स्वागत गरिदिँदै र यो सेसनभरि पक्कै पनि मनोरञ्जन सहित केही कन्टेन्ट चाहिँ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। Thank you.
काठमाडौँको यो वसुन्धरा अनि वसुन्धरामा रहेको साउथ वेस्टर्न स्टेट कलेजमा कार्यक्रम आयोजना भएको छ रोड टु जिपिए। यो कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण शिक्षाकर्मी सँगसँगै विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। म बिएम आचार्य। हामी नजिकै आइरहेको एसईईमा जिपिए 4 ल्याउने टार्गेट सहित अगाडि बढेका छौँ, होइन त? हो? तपाईँहरूमध्ये कसलाई जिपिए 4 ल्याउन मन लागेको छ? हात उठाउनुहोस् त। धेरैलाई छैन जस्तो लाग्यो। म केही नामहरू उच्चारण गर्न चाहन्छु जसले त्यो माइलस्टोन पार गर्नुभएको छ अघिल्लो वर्ष। सुरुवातमा म नाम उच्चारण गर्न चाहन्छु सन्ध्या प्याकुरेल। सन्ध्याको लागि ताली दिनुभयो। त्यसै गरी शिल्पा चिलुवा। शिल्पाको लागि ताली। त्यसै गरी हामीसँग हुनुहुन्छ आरुषि नेपाल र श्रेयस श्रेष्ठ। Let's begin Road to GPA 4. सुरु गरौँ। परीक्षा छिर्दाखेरि जब तपाईँ इक्जाम हलमा जानुहुन्छ, तपाईँले त्यहाँको क्वेसन सिट, क्वेसन पेपर र आन्सर सिट हातमा लिनुहुन्छ, त्यस पछाडि तपाईँले के सोच्नुहुन्छ? किनभने पढ्दैमा मात्रै पनि होइन, देख्नुपर्छ, त्यो एक्सनमा देखिनुपर्छ, होइन? इनपुट जति गरे पनि आउटपुट आएन भने प्रोडक्सन भएन भने काम लागेन नि त। तपाईँले यसो परिवारको कथा चाहिँ त्यो पनि जोड्नुहोस्।
मेरो फ्यामिलीले चाहिँ मलाई कहिले पनि तैँले यति ल्याउनुपर्छ, उति ल्याउनुपर्छ भनेर चाहिँ कहिले पनि प्रेसराइज गर्नु भएन, होइन? अनि म 10मै आएर चाहिँ पढेको मान्छे पनि होइन, म पहिल्यैदेखि अलिकति एकाडेमिक अचिभर नै थिएँ, होइन? मेरो फ्यामिलीले मलाई प्रेसर भन्दा पनि मेरो फ्यामिलीले मलाई स्पेस दिनुभयो, होइन? Because उहाँहरूलाई म माथि पुरा विश्वास थियो अनि मलाई उहाँहरूको विश्वासलाई चाहिँ तोड्नु थिएन, होइन? सो मैले मेरो बेस्ट दिएँ। मेरो फ्यामिलीले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। मेरो फ्यामिलीले मलाई लाइक she mentioned as well, होइन, काम अराउन्ड भयो भनेर। सो मैले पनि केही पनि काम गरिनँ मेरो घरमा, होइन? सो काम गरेर चाहिँ त्यो पढाइ बिग्रिने चाहिँ it's not like that, तर मेरो फ्यामिलीले जे होस् मलाई स्पेस दिनुभयो, हुन्छ नि। अब कहिलेकाहीँ म कस्तो मान्छे हो भने जो पनि टपर होस् या अलिकति लाइक अलिक कमजोर विद्यार्थी होस्, जसलाई पनि अलिकति नराम्रो लाग्छ कि, होइन? किनभने सबले फेलियर त फेस गरेको नै हुन्छ। अनि यो 10को बेलामा अझ नराम्रो रिजल्ट आउँदाखेरि अब मेरो एक्जाम बिग्रिन्छ भनेर टेन्सन हुन्छ, होइन? म पनि एकदमै एक्सप्रेसिभ थिएँ, होइन? मेरो फ्यामिलीको अगाडि ला मैले सक्दिनँ, मैले यस्तो भयो भने ह्यान त्यान भन्थेँ, तर they were like तैँले सक्छस्, तैँले नसके पनि केही हुन्न, तैँले तेरो बेस्ट दिएको छस्, हामीलाई थाहा छ, अनि तैँले जति ल्याए पनि we are very happy for you and we will always be proud of you भन्नुहुन्थ्यो क्या मेरो फ्यामिलीहरूले मलाई। अब परीक्षा हलमा गएर अब सबैजना नर्भस त हुनुहुन्छ, होइन? जति नै कन्फिडेन्ट मान्छे भए पनि नर्भस चाहिँ हुन्छ नि त्यो टाइममा आएपछि, होइन? जुन टाइममा इन्टर गर्नुपर्छ हामीले। म पनि लाइक फर इक्जाम्पल म मेरो सामाजिकको इक्जामको दिन यति नर्भस भएको थिएँ, इभन त मैले सबै थोक पढेर गएको थिएँ, म एकदमै नर्भस भएको थिएँ कि मेरो पेपर देखेर, होइन? अनि म प्यानिक भएँ, तर all you have to do is believe in yourself, because तिमीहरूले पढेको छौ, तिमीहरूलाई थाहा छ, होइन? जे आउँछ त्यही लेख न, आफ्नो बेस्ट दियो तिमीहरूले, होइन? आफ्नो बेस्ट दिँदा पनि तिमीहरूले नराम्रो रिजल्ट पाउँछौ भने that's not your fault, किनभने तिमीले आफ्नो त बेस्ट दियौ नि त, होइन? पछि गएर त्यो रिग्रेट चाहिँ नहोस् कि मैले यतिको पढ्नुपर्ने रहेछ भनेर रिग्रेट चाहिँ नहोस्। तर you still have time, अझै पनि एक महिना छ I guess SEE आउनको लागि। अहिलेदेखि गर तिमीहरूले, होइन? तिमीले सक्छौ। त्यो पढ्दै जाने। अनि एक्जाम हलमा चाहिँ कस्तो हुन्छ भने न्युमेरिकल हामीले जतिको प्र्याक्टिस गरेको हुन्छ नि त्योभन्दा अलिकति सजिलो नै आइरहेको हुन्छ, किनभने हामीले अगाडिदेखि नै बेस बनेको हुन्छ नि त त्यो सब कुरामा। अनि नो सेम क्वेसन त अफकोर्स पनि आउँदैन, तर त्यो सिमिलर क्वेसन आउँछ जसमा हामीले पहिल्यैदेखि आइडिया मिलेको हुन्छ। पहिला क्वेसन पढ्ने गर, होइन? अनि क्वेसन पढेर अब त्यहाँ के के दिएको हुन्छ त्यसलाई हेर, अनि अलिकति दिमाग त हामीले लगाउनु परिहाल्यो, because न्युमेरिकलहरू जहिले पनि डिफ्रेन्ट नै आउँछ। जस पछाडि अगाडिबाट बेस बनाउँदै।
गयो भने क्वेसन हेर्दा त्यस्तो प्यानिकहरू हुने कुरा चाहिँ होइन, किनभने न्युमेरिकलबाट मार्क्स काट्ने पनि केही पनि हुँदैन, ठाउँ पढेको छ भने आउँछ।
Thank you, धेरै धेरै धन्यवाद।
Thank you sir.
म यस पछाडि श्रीयांश है त, नाम फेरि एकचोटि भन्ने बित्तिकै नसम्झन सक्छ नि त। श्रेयांशको पनि पहिला अलिकति फ्यामिली ब्याकग्राउन्ड बुझिसकेपछि कुरा गर्न सजिलो हुन्छ होइन। श्रेयांशको अवस्था के थियो, कसरी सपोर्ट भयो, अथवा होइन भोलि फरक पनि हुनसक्छ नि त स्टोरी, के कसो सबै एउटै ब्याकग्राउन्डबाट आएको हुँदैन भनेपछि श्रेयांशको सुनाउनु त के छ?
सम्पूर्णमा मेरो नमस्कार तथा न्यानो अभिवादन। सर्वप्रथम म सबै एसईई दिन लागेको विद्यार्थीहरूलाई शुभकामना दिन चाहन्छु तपाईँहरूको एसईई परीक्षा र आगामी दिनहरूको लागि। र पारिवारिक विषयको कुरा गर्नु पर्दाखेरि मेरो परिवारमा चाहिँ कस्तो थियो भने तपाईँहरूमध्ये कसैको पनि परिवारको जिम्मेवारी एसईईसम्म मात्रै होइन कि त्योभन्दा आगामी दिनको लागि पनि हो। त्यस कारणले गर्दाखेरि हरेक आमा बुवाले आफ्नो छोराछोरीलाई आगामी दिनको लागि कसरी प्रिपेयर गर्ने, कसरी म्याच्योर बनाउने, उनीहरूलाई छोराछोरीको सबै काम उनीहरूले गर्दै भने त टाइम म्यानेजमेन्ट सिक्दैनन् होला नि त। टाइम म्यानेजमेन्ट सिकाउनु पर्यो, आगामी दिनहरूमा जति पनि चुनौती आउँछ त्यसलाई कसरी ट्याकल गर्नु पर्यो त्यो सिकाउनु पर्यो। त्यही भएर एसईईलाई मात्रै नभएर आगामी दिनहरूको लागि प्रिपेयर होस् र साथसाथै एसईईको नतिजामा पनि केही इफेक्ट नपरोस्। त्यसरी चाहिँ मलाई मेरो प्यारेन्ट्सहरूले ट्रिट गर्नुभएको थियो र त्यसरी ट्रिट गरेको नै मलाई बेस्ट लाग्छ। किन भन्दाखेरि हाम्रो गोल भनेको एसईई मात्रै होइन, हाम्रो गोल भनेको एसईई पछिको आगामी दिनहरूमा पनि सक्सेसफुल हुनु।
हामी थ्योरिटिकल सब्जेक्टमा जब क्लासमाबाट निस्किँदाखेरि ओहो सबै आउँछ जस्तो लाग्छ, घरमा पुगेपछि झन् बढी आउँछ जस्तो लाग्छ, तर हलमा गइसकेपछि आए पनि के हो के जस्तो लाग्छ होइन। प्यानिकको कुरा अहिले प्यानिक शब्दले उठाएको थियो। श्रेयांशले आफूले डिल कसरी गरेको थियो त जब इक्जाम हलमा गइसकेपछि क्वेसन पेपरलाई कसरी, जस्तो टाइम पनि मिलाउनु पर्नेछ, एउटाले धेरै आउँछ भनेर पानै पाना 10वटा 20वटा पाना भरेर पनि नहोला, किन हामीसँग त जम्मा कति त्यहाँ त सेकेन्ड सेकेन्डको महत्त्व छ होइन, मिनट मिनटको महत्त्व छ भनेपछि त्यसलाई म्यानेज कसरी गरौँ त?
थ्योरिटिकल विषयको कुरा गर्नु पर्दाखेरि अहिले थ्योरिटिकल विषयमा गाह्रो हुने भनेको टाइम म्यानेजमेन्ट हो र त्यसलाई कसरी चाहिँ आफूलाई आउन त आउँछ, त्यसको कन्टेन्ट के हो थाहा छ, तर त्यसलाई कपीमा कसरी उतार्ने, कसरी चाहिँ टिचरलाई पढ्दाखेरि बेस्ट लागोस्, कसरी चाहिँ हामीले त्योबाट अप्टिमम मार्क्स अब्टेन गर्न सक्नु, त्यसमा बढी फोकस गर्नुपर्छ। सो त्यसको लागि चाहिँ म एउटा एक्जाम्पलबाटै जान चाहन्छु। तपाईँहरूले अहिले सामाजिकमा 2007 सालदेखि लिएर 2072 सालमा नेपाली राजनीतिमा के के घटनाहरू भएको थियो त्यसको बारेमा अध्ययन गर्दै हुनुहुन्छ होला। त्यो भनेको सायद सामाजिकै अहिलेको one of the most complicated विषयहरूमा पनि हो र त्यसले स्टुडेन्टहरूलाई थोरै इरिटेट पनि गरेको हुन्छ, किन भन्दाखेरि त्यो डिफिकल्ट छ, त्यसमा डेट्सहरू बढी सम्झिनुपर्छ। सो थ्योरिटिकल विषयलाई ट्याकल गर्नु नै हाम्रो मुख्य उद्देश्य के हुनुपर्दाखेरि हामीलाई डेट्सहरू याद हुनुपर्छ। किन भन्दाखेरि जब चेक गर्ने मान्छेले त्यो कपीमा डेट्सहरू देख्नुहुन्छ त्यति बेला तपाईँको नलेजको बारेमा उनीहरूलाई पहिलेदेखि थाहा भइसकेको हुन्छ। सर्वप्रथम तपाईँहरूले डेट्सहरू याद राख्नु पर्यो र जुन विषयलाई चाहिँ तपाईँलाई पढ्न गाह्रो लाग्छ, जस्तै कि मैले भर्खरै इक्जाम्पल दिएँ त्यो राजनीतिक विषय, त्यो विषयलाई नै तपाईँले कसरी इन्ट्रेस्ट लिएर पढ्न सक्नुहुन्छ त्यो आइडिया फाइन्ड आउट गर्नु पर्यो। र साथसाथै हार्डवर्कले मात्रै कहिले पनि एक्जाममा राम्रो मार्क्स आउँदैन। तपाईँहरूले सर्वप्रथम आफू कस्तो टाइपको रिडर हो त्यो फाइन्ड आउट गर्नुपर्छ। कसैलाई कपीमा लेखेर पढेको याद हुन्छ भने, कसैलाई टिचरले भन्दाखेरि पनि याद हुन्छ भने, कसैलाई चाहिँ साथीले बुझाइदिइसकेपछि याद हुन्छ। त्यसैले सबैभन्दा पहिला काम भनेको तपाईँ कुन चाहिँ टाइपको रिडर हो त, तपाईँलाई कसरी पढ्दाखेरि चाहिँ याद हुन्छ त्यो फाइन्ड आउट गर्नु पर्यो। र यदि तपाईँले त्यो फाइन्ड आउट गर्नुभयो भने तपाईँलाई एसईईमा मात्रै नभएर आगामी दिनहरूको लागि पनि एकदम सहयोग गर्नेछ त्यसले। र कन्सेप्ट चाहिँ लिएर पढ्ने गर्नुहोस्, घोक्ने काम कहिले पनि नगर्नुहोस्, पछि 11 12मा नि गाह्रो पर्छ त्यसले।
ओके, सन्ध्यातिर जान्छु ल म। सन्ध्याले तपाईँले आफूले पढ्दा स्कुलको समय त छँदैछ, फेरि होमवर्क पनि हुन्छ, सम्झिनुको लागि फेरि अरू तयारी पनि गर्नुपर्छ। यो टाइम सेड्युल बनाउँदा, टाइम स्केड्युल प्लान गर्दा विशेष गरी आफूसँग रहेको बचेको समयमा म्यानेज गर्ने कुरा, स्कुलको समय बाहेकको कुरा, अथवा बिदा भयो भने बिदाको समयमा म्यानेज गर्ने कुरा, तपाईँले आफूले कसरी त्यसलाई चाहिँ डिभाइड गर्नुभएको थियो, कसरी चाहिँ प्लान गर्नुभएको थियो, मैले यो विषय यो समयमा यसरी पढ्छु, यो गर्छु, यो विषयमा सम्झिने यसरी, किनभने सम्झिने त अहिले मल्टिपल इन्टेलिजेन्स सँगसँगै अहिले एआईसम्म पुगिसक्यौँ होइन, पहिला पहिला एमआईको कुरा गर्थ्यौँ हामी, अहिले एआईको कुरा गर्छौँ भनेपछि तपाईँले आफूले आफ्नो त्यो टाइम म्यानेज चाहिँ कसरी गर्नुभएको थियो, त्यसलाई कसरी डिभाइड गर्नुभएको थियो, त्यस टाइम सेड्युल चाहिँ बिहानदेखि बेलुकासम्म?
बिहानको 6देखि बेलुकाको 7 बजीसम्म चाहिँ कोचिङ क्लासहरू अनि नर्मल क्लासहरू त्यति नै हुन्थ्यो। अनि म चाहिँ बिहान उठेर मात्र कण्ठ पार्न सक्ने वा बुझ्न सक्ने मान्छे हो, त्यस्तो बेलुका गएर मेरो त्यस्तो जाँगर आउँदैन। अनि जस्ट मैले चाहिँ अब स्कुलबाट पढेर आएपछि स्कुलमा अब बुझेको कुराहरू पहिला घर गएर फ्रेस हुन्थेँ, अनि त्यस पछाडि आफूले के के पढेँ आफ्नो प्यारेन्ट्सलाई सुनाउँथेँ गर्थेँ, अनि सबै कुराहरू रिभाइज गर्थेँ फेरि। अनि अब होमवर्कहरू एज युजुअल भइहाल्छ, होमवर्कहरू भ्याउने। अनि बिहान चाहिँ म अलिक छिटै उठ्छु, मेरो आँखा खुलिहाल्छ अलिक छिटै, अनि बिहान चाहिँ म अलिक बढी पढ्थेँ। अनि कोचिङ क्लास गयो अनि पढ्यो, त्यही बुझ।
मैले विषयगत रूपमा चाहिँ छुट्याएर पढ्नु पऱ्यो भने त्यसलाई समय कसरी म्यानेज गर्नुहुन्थ्यो? 7 बजी पछाडि के समय प्लान गरौँ अथवा बिहान 4 बजीदेखि प्लान गरौँ? तपाईँको मानौ कुनै दिन बिदा छ भने बिदाको समयलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो? त्यो यस्तो टाइम अनुसार यसो भनिदिनु भयो भने उहाँहरूलाई सजिलो हुन्छ नि त।
अब आफूलाई सबैभन्दा डिफिकल्ट कुन लाग्छ त्यो सब्जेक्टलाई चाहिँ म अलिक बढी टाइम दिन्थेँ। अनि म्याथहरूमा अब बुझ्ने कुरामा चाहिँ अब जहिले अब अलिक आफूलाई बुझ्न मन लाग्छ त्यति बेलातिर तिनीहरूलाई टाइम दिन्थेँ, अलिक बढी चाहिँ साइन्सलाई दिन्थेँ। अलिक कण्ठ पार्ने टाइपको सब्जेक्टहरू चाहिँ बिहान गर्थेँ। अनि
शिल्पाले जब यसो अध्ययन गर्न सुरु गर्छ, बस्छ, सम्झिनु त पर्छ, किनभने कण्ठ पनि पार्नुपर्ने छ कतिपय विषयहरू, होइन, त्यसै याद होइन। त्यसको लागि कस्तो टेक्निक युज गर्थे त? कुन टेक्निकबाट चाहिँ पढाइलाई अथवा त्यो बुझाइलाई सम्झिनको लागि फेरि पछि रिकल गर्न सजिलो हुँदो रहेछ त? कस्तो टेक्निक युज गर्थे?
मैले चाहिँ घोक्नुभन्दा पनि कन्सेप्चुअली बुझ्न खोज्थेँ। क्लासमा पनि टिचरहरूले चाहिँ त्यसरी नै त्यही तरिकाले खासमा मार्क्सलाई मात्रै फोकस नगरेर उसले चाहिँ कति बुझ्न सक्छ त भन्ने हिसाबले चाहिँ हामीलाई ट्रिट गर्नुहुन्थ्यो। अनि हामीले चाहिँ त्यसलाई मार्क्सको लागि मात्रै नभएर नलेजको लागि पढ्थ्यौँ अनि बुझाउनुहुन्थ्यो। हामीले चाहिँ त्यही कन्सेप्चुअली नै बुझ्थ्यौँ। अनि घरमा आइसकेपछि चाहिँ आज चाहिँ म यहाँसम्म गर्छु, आज मेरो टार्गेट चाहिँ यो यहाँसम्म गर्ने छ भनेर चाहिँ मेरो हरेक दिन फरक फरक टार्गेट हुन्थ्यो। अनि जबसम्म त्यो टार्गेट कम्प्लिट हुँदैन, अब इङ्ग्लिसको चाहिँ आज म यो ग्रामरको यो पार्ट भ्याउँछु, सामाजिकको आज म यो च्याप्टरसम्म गरेर देखाउँछु, त्यस्तो रुटिन बनाएको थिएँ। अनि त्यसरी नै त्यो टार्गेट जबसम्म कम्प्लिट हुँदैन थियो तबसम्म सुत्दा नै सुत्दिनँ थिएँ। टु बी अनेस्ट कहिलेकाहीँ चाहिँ 9 बजे नै त्यो टेबलमै सुत्दिन्थेँ। अनि बाबा चाहिँ पछाडिबाट कुट्न आउनुहुन्थ्यो, यसो प्लास्टर पड्काउनुहुन्थ्यो। अनि त्यो सानो एउटा त्यो त्यतिखेर चाहिँ त्यो सानो जुसको बोतल जस्तो आउँथ्यो कि, अनि त्यसमा चाहिँ पानी भरेर राख्थेँ। अनि अब निन्द्रा लाएर अब सुत्यो भने चाहिँ अनि त्यो ठ्याक्कै त्यो मुखमा स्प्ल्यास गर्ने कि, अनि निन्द्रा खुल्थ्यो। किन भन्दाखेरि त्यो दिन मैले जति गर्नुपर्ने थियो त्यो त मैले गरिनँ नि त, अनि त्यही भएर त्यसरी नै पढ्थेँ मैले चाहिँ।
ओके, भनेपछि पानी राम्रै सक्ने अवस्था छ।
हजुर हजुर, त्यो बोतल चाहिँ याद छ।
आरुषिले सामान्यतया पढ्ने कुरा भनेको त फेरि हाम्रो आफ्नै कन्टेन्टलाई पनि पढिसक्न भ्याइँदैन। कोर्स अफ स्टडी त्यति लामो हुन्छ, करिकुलमको हिसाबले धेरै सब्जेक्ट तयारी गर्नुपर्छ। एक्स्ट्रा कुराहरू पढ्नु गरेको थिएन, किनभने त्यसलाई त सपोर्टको लागि त फरक कुराहरू चाहिन्छ। तपाईँले आफ्नो भएका कोर्स अफ स्टडीमा भएका कन्टेन्ट बाहेक, तपाईँको सिडिसीले जुन तोकेको छ पाठ्यक्रम विकास केन्द्र करिकुलम बाहेक अरू थप कुराहरू केही पढ्नुहुन्थ्यो आफ्नो पढाइको लागि?
मैले चाहिँ यस्तो बुकिस नलेज चाहिँ मैले कहिले पनि अप्टेन गरिनँ, किनभने मलाई त्यो बुक हेर्ने बित्तिकै निन्द्रा लाग्ने मान्छे हो। मैले कहिले बुक हेरेर पढिनँ। म लाइक स्टडी प्लेटफर्महरू अनि युट्युबहरू हेरेर लाइक युटिलाइज गर्थेँ होइन, अनि त्यहाँबाट नलेजहरू अप्टेन गर्न खोज्थेँ। अब कुनै एउटा पार्टिकुलर टपिक छ हाम्रो बुकमा र त्यो मैले बुझिरहेको छु भने अब त्यसको पनि त मलाई डिप नलेज दिन मन लाग्थ्यो कि, सो म बाहिरबाट अलिअलि डिप नलेज पनि अप्टेन गर्थेँ, ताकि इफ त्यो क्वेसनमा अरूले केही सोधिहाल्यो भने त्यसमा मैले मेरो बेस्ट दिन सक्छु कि भनेर मैले अरू अरू अलिअलि एक्स्ट्रा पनि अप्टेन चाहिँ गर्न खोज्थेँ। र मैले चाहिँ यो सोसल साइट्सहरूको चाहिँ एकदमै धेरै युटिलाइज गरेको थिएँ।
भनेपछि आफूसँग जोडिएका विषयहरू पढ्ने कि अरू कुराहरू पढ्ने थप?
मेन प्रायोरिटी त अब बुकमा भएको कुरालाई बुझ्नको लागि दिने हो होइन, तर त्योभन्दा बेसी पनि अलिकति अप्टेन गऱ्यो भने चाहिँ पछि अलिक सजिलो हुन्छ कि भन्ने भन्छु म चाहिँ।
यो सामाजिक सञ्जालमा कतिको एक्टिभ हुनु पर्थ्यो वा अलिक कम कम भइरहेको थियो?
म चाहिँ यस्तो हो, I'm a content creator, so म सामाजिक सञ्जालमा चाहिँ एकदमै एक्टिभ हो है, म एकदमै एक्टिभ हो। तर मैले चाहिँ लिमिट चाहिँ गर्थेँ है, किनभने मलाई मेरो प्रायोरिटी कति हो, मैले केमा कतिको टाइम दिनुपर्छ भनेर मलाई थाहा थियो। सो पढाइलाई मात्र पनि फोकस त गरिनँ, तर मैले दुइटैलाई म्यानेज गरेँ मैले।
म श्रेयांशतिर आउँछु र श्रेयांश, यो विशेष गरी तपाईँ विद्यालयमा गइसकेपछि, स्कुलमा गइसकेपछि शिक्षासँग त्यहाँको एडमिनिस्ट्रेसनसँग जोड्नुपर्छ। कक्षामा वा कक्षा बाहिर तपाईँले शिक्षकको रेगुलर पढाइ बाहेक अरू हेल्प कसरी लिनुभयो? किन कुनै कुरामा त डाउट हुन्छ, सबै कुरा आफूलाई आउँदैन होइन? हुन त अहिले शिक्षकको क्लासको गुरुभन्दा गुगल गुरु अलिक ठुलो भन्छन् है, त्यो कुरा पनि सुनिएको छ। तर पनि त्यो अनुभव छुट्टै हुन्छ, त्यो अनुभवसँग उहाँहरूलाई अनुभवलाई क्यास गर्नुपर्छ हामीले। भनेपछि तपाईँले आफूले आफूलाई कसरी उहाँहरूसँग इन्भल्भ गर्नुहुन्थ्यो, कसरी जोड्नुहुन्थ्यो, विशेष गरी टिचरहरूसँग?
प्रत्येक 4 जिपिए ल्याउने विद्यार्थी र अरू विद्यार्थीमा मुख्य के डिफ्रेन्स हुन्छ भन्दाखेरि तिनीहरूले देखाएको इफोर्ट्स। र यसलाई शिक्षकहरूसँग जोड्नु पर्दाखेरि प्रत्येक शिक्षकले आफ्नो बेस्ट दिएर नै पढाउनु भएको हुन्छ। क्लासमा सबै विद्यार्थीले राम्रोसँग बुझुन् भनेर नै पढाउनु भएको हुन्छ। तर यदि तपाईँलाई एक्स्ट्रा नलेज चाहिन्छ, यदि तपाईँलाई टिचरबाट आफूले नबुझेको कुरो अझै राम्रोसँग बुझ्न मन छ र किताबको ज्ञानमा मात्रै नभएर बाहिरी कुरालाई पनि बुझ्न मन छ भने तपाईँ आफै गएर टिचरसँग कन्सल्ट गर्नुपर्छ। मलाई कस्तो विषयमा गाह्रो भइरहेको छ त्यो आफै गएर टिचरसँग सोध्नुपर्छ र पक्कै पनि टिचरले तपाईँलाई त्यो विषयमा क्लियर गराइदिनुहुन्छ। अनि किताबको कुरालाई मात्रै नभएर जस्तै कि साइन्स पढ्दाखेरि तपाईँको कतिको फ्युचरमा साइन्स नै पढ्ने एम होला। सो साइन्स पढ्दाखेरि तपाईँले जुन जुन पनि विषयहरू पढिरहनु भएको छ त्यसलाई चाहिँ रियल लाइफसँग जोडेर पढ्ने गर्नुहोस्। रियल लाइफसँग जोडेर पढ्ने गर्दाखेरि त्यसको कन्सेप्ट क्लियर हुन्छ, त्यसलाई हामीले रियल लाइफमा कसरी युज गर्न सकिन्छ त्यो पनि क्लियर हुन्छ र त्यसलाई तपाईँले रियल लाइफमा एप्लिकेबल पनि गराउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको एउटा ज्ञान मात्रै नभएर जीवन जिने एउटा सिप पनि सिक्नुहुन्छ तपाईँले। त्यसरी तपाईँले आफ्नो एसईको यात्रालाई एसईसम्म मात्रै नभएर आगामी दिनहरूको लागि पनि बेनिफिसियल बनाउन सक्नुहुन्छ।
अब हामी अन्तिम सेसनतिर, किनभने समय पनि ढल्केको छ, त्यस पछाडि यहाँ छलफल पनि गर्नुपर्ने छ। मेरो एकजना साथीको छोरीले अहिले 8 क्लासमा पढ्छ, उसले नम्बर कम ल्याएछ टर्मिनल इक्जाममा है। अनि चाहिँ मेरो साथी चित्रकार हुनुहुन्छ, एकजना एकदम नेपालको रिनाउन्ड चित्रकार हो उहाँ, अजय साथी। त्यस पछाडि उहाँले आफ्नो छोरीलाई के भन्नुभएछ, किन पढाइ बिग्रेछ पत्ता लगाउनुपर्छ, हामी 7 दिनपछि गफ गरौँ ल यो विषयमा भनेर उहाँले भन्नुभएछ। र 7 दिनपछि प्रश्न सोद्धा छोरीले के उत्तर दिएछ भने त्यहाँ, पापा पापा भन्ने गरेको छ उसले, पापा मैले त सबै त्यो बेलामा म उसु खेल्न जान्थेँ, उसु खेल्न नगएर मेरो 1 महिना जति ग्याप भएको थियो, मेरो पढाइ बिग्रेछ भनेर उसले भनेछ। अब यस्तै कन्डिसन तपाईँहरूसँग जो हामी विभिन्न खेल खेल्छौँ, हामीलाई फुटबल मन पर्ला, क्रिकेट मन पर्ला, भलिबल मन पर्ला, अरू व्यायाम होला, रेगुलर रूपमा ध्यान गरिएला होइन, योगा गरिएला, त्यस्ता कुरा गर्ने गरेको छ कि छैन र त्यसलाई चाहिँ म्यानेज कसरी गर्ने गरेको छ?
अब पढ्नु छ भन्दैमा आफ्नो हबीहरू छोड्नु त हुँदैन, बट अलिकति अलिकति सेक्रिफाइस त गर्नै परिहाल्यो। अब एसई त ठुलै कुरा हो नि त। अनि सँगसँगै पढाइ सँगसँगै खेलकुद पनि, आफूलाई इन्ट्रेस्ट लाग्ने कुराहरू पनि छोड्नु हुँदैन, because हामीले हाम्रो इन्ट्रेस्ट अरूको लागि अरूले छोड भनेर छोड्यो भने त अफकोर्स त्यो त फेलियर टाइपको त भयो नि।
तपाईँको आफ्नो इन्ट्रेस्ट के केमा हो अहिले मैले भनेका विषयहरूमध्ये?
म चाहिँ डान्समा अलिक इन्ट्रेस्टेड मान्छे हो। म 10मा पनि डान्समै थिएँ। अनि मेरो सरहरूले चाहिँ भन्नुहुन्थ्यो कि अब डान्स छोडिदे, नगर। बट मैले चाहिँ आफ्नो इन्ट्रेस्ट हबीमा पनि फोकस गरेँ र पढाइमा पनि सँगसँगै फोकस गरेँ। इफ मैले डान्स छोडेको भए त्यति बेला मेरो दिमागमा के हुन्थ्यो, अब मैले मेरो हबी पनि छोडेँ, जस्ट पढाइ मात्र, जसले पनि पढ मात्र भन्दा त्यो दिमाग मेन्टली नै ऊ हुन्छ नि त। अनि इफ आफ्नो हबीमा हल्का सेक्रिफाइस त गर्नुपर्छ, बट सँगसँगै लग्नु पनि पर्छ, because
तपाईँले आफूले लानुभयो कि लानु भएन यो प्रश्नको उत्तर सिधा होइन?
यस, म 10मा डान्समा पनि फोकस गर्थेँ अनि पढाइमा पनि।
तपाईँ योगा ध्यान गर्नुहुन्छ, केही गर्नुहुन्छ त्यस्तो? त्यतातिर धेरै आशा छैन त भनेपछि त्यो नगर्ने भयो। यतातिर प्रश्न सोध्नु परेन।
सो करेन्ट टाइममा चाहिँ के हुन्छ भने अगाडिबाट त हामीले सबै चिजलाई म्यानेज गरेर हुन्छ, तर सर्टेन टाइम जब आउँछ नि, जब यो एसई नजिक हुँदै जान्छ नि होइन, तब चाहिँ हाम्रो मेन प्रायोरिटी चाहिँ एक्जाममा नै हुनुपर्छ भन्छु म चाहिँ होइन। I won't tail कि त्यो अरू चिज कम्प्लिटली छोड म भन्दिनँ, तर अलिक पहिलाको भन्दा अलिक कम टाइम देऊ भन्छु म अरू चिजलाई चाहिँ होइन। र पढाइमा चाहिँ अलिक बेसी फोकस गर, किनभने जे जस्तो होस् पछि गएर तिमीहरूलाई एसईको भ्यालु छैन ह्यान त्यान भन्नु त हुन्छ कतिजनाले, तर सर्टेन पिरियड अफ टाइमको लागि त अफकोर्स पनि भ्याल्यु हुन्छ होइन। You get compared with many peoples होइन।
अब त्यो कम्पेरिजनमा पनि मतलब त दिने होइन, तर पनि स्टिल तिम्रो सर्टेन टाइमको लागि त एकदम भ्यालुएबल चिज हो नि त यो, होइन? सो के भन्छु भने जब टाइम कम हुन्छ नि, तब पढाइमा बेसी फोकस देऊ, अरू चिजभन्दा पनि पढाइमा बेसी फोकस देऊ। अलिकति टाइम चाहिँ दिनु पऱ्यो, कम्प्लिटली पढिराख्ने चाहिँ होइन, तर बेसी फोकस चाहिँ दिनु पऱ्यो, त्यही।
4 जिपिए लिएर आउनको लागि हरेक विद्यार्थीले सेक्रिफाइस चाहिँ गर्नै पर्छ। तपाईँहरूलाई कुन विषयमा इन्ट्रेस्ट छ, फुटबलमा हुनसक्छ, म्युजिकमा हुनसक्छ अथवा एनी एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यसमा तपाईँलाई इन्ट्रेस्ट छ भने पूर्ण रूपमा सेक्रिफाइस गर्ने होइन, तर त्यसलाई दिएको टाइम थोरै सेक्रिफाइस तपाईँले गर्नै पर्छ। त्यो टाइम तपाईँले पढाइमा दिनुपर्छ। र अब विद्यार्थीहरूलाई के हुन्छ भन्दाखेरि जुन आफूलाई गर्ने काम इन्ट्रेस्ट हुन्छ नि होइन, त्यसमा मात्रै इन्ट्रेस्ट लाग्छ, अब पढाइमा चाहिँ अलिक कम इन्ट्रेस्ट भइरहेको हुन्छ। त्यो सबैको हुन्छ, मेरो पनि त्यस्तै हुन्थ्यो, अहिले पनि थोरै त्यस्तै नै छ। तर तपाईँले जुन विषय पढ्दै हुनुहुन्छ नि होइन, त्यसमा नै इन्ट्रेस्ट जगाउनु पऱ्यो क्या, त्यसलाई नै आफ्नो प्यासन बनाउनु पऱ्यो, त्यसलाई नै आफ्नो हबी बनाउनु पऱ्यो र त्यसले नै तपाईँको करियर बनाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले आफूलाई जुन विषयमा,
तपाईँले आफ्नो इन्ट्रेस्ट बताउनु भयो नि, म यो विषयमा इन्ट्रेस्ट छ भनेर। तपाईँको स्पोर्ट्स हुनसक्छ, तपाईँको इन्ट्रेस्ट केमा थियो? अरूलाई छोड्ने कुरा त भन्नुभयो, तर तपाईँले आफूले चाहिँ के छोड्नु भयो?
मेरो मुख्य इन्ट्रेस्ट चाहिँ फुटबलमा र म्युजिकमा थियो र त्यो विषयमा मैले 9 कक्षासम्म पनि एकदमै धेरै ध्यान आकर्षित गरिरहेको थिएँ, किन भन्दाखेरि त्यसमा बढी इन्ट्रेस्ट थियो। अफकोर्स त्यसले पनि त्यसमा पनि करियर छ, नभएको होइन, बट तपाईँ अब 10मा हुनुहुन्छ, सो तपाईँले केही न केही अमाउन्ट अफ सेक्रिफाइस गर्नै पर्छ। मैले पनि गरेको हो। मैले पहिला पहिला म यदि फुटबलमा ट्रेनिङ गर्न जान्थेँ, बिहान पनि ट्रेनिङ गर्थेँ, बेलुका पनि ट्रेनिङ गर्थेँ भने मैले त्यसलाई सेक्रिफाइस गरेर अब ट्रेनिङ नगरिकन आफ्नो माइन्ड रिफ्रेसमेन्टको लागि मात्रै खेल्न थालेँ 10 क्लासमा आइसकेपछि, जसले गर्दाखेरि फुटबलबाट दुईवटा बेनिफिट भयो। एउटा त तपाईँले जुन काम त्यसलाई दिइरहनु भएको थियो त्यो आफ्नो पढाइमा दिन पाउनुभयो, र अर्को कुरा जब तपाईँ कुनै पनि खेलकुद त्यो प्रक्रियामा इन्भल्भ हुनुहुन्छ नि होइन, तपाईँको माइन्डमा भएको जति पनि स्ट्रेस, त्यो स्ट्रेस अन्त ठाउँमा हुँदैन कि, माइन्डलाई फ्रेस बनाइदिन्छ कि स्पोर्ट्सहरूले। सो त्यो कारणले गर्दाखेरि पूर्ण रूपमा छोड्न त हुँदै हुँदैन, तपाईँले अवश्य पनि खेल्नु त पर्छ, तर त्यसले तपाईँको पढाइमा चाहिँ इम्प्याक्ट गर्नु भएन। मैले पनि त्यसरी नै खेलेको हो।
अब हामी अन्तिममा यहाँको पनि कुरा सुनिसकेपछि साह्रै मन परेको हो। ओके, उहाँको कुरा सुनौँ, त्यस पछाडि अर्को ताली बज्नुपर्छ, एकछिन रोकौँ।
सो अहिले चाहिँ हामी चाहिँ एउटै मात्रै पढाइ मात्रै नभनिकन हरेक फिल्डमा आफूलाई इङ्गेज पनि गराउन सक्नुपर्छ। अनि तर एसईको बेलामा चाहिँ अब जिपिए 4कै टार्गेट राखेको छ भने चाहिँ मेरो साथीहरूले भनेको जस्तै आफ्नो हबिजहरूलाई चाहिँ हल्का कम टाइम दिने अनि पढाइमा चाहिँ अलिक बढी नै फोकस गर्नुपर्ने हुन्छ। फेरि पढ्ने भनेर दिन रातभरि उठेर त्यो रटेर पढ्ने पनि हुँदैन, माइन्डलाई रिफ्रेसमेन्ट पनि चाहिन्छ, जसको लागि अलिअलि खेलकुद अनि योगाहरू पनि गरिरहेको हुन्छ धेरैहरूले। हजुरहरूले पनि पहिला चाहिँ टाइम म्यानेजमेन्ट गर्नुपर्छ अनि आफ्नो हबिजलाई चाहिँ हल्का कम टाइम दिएर अनि पढाइमा चाहिँ अलिक बढी नै फोकस गर्नुपर्ने हुन्छ।
ओके, अब अन्तिममा बुलेटमा भन्नुपर्छ ल, शिल्पाबाटै सुरु गरेँ। जिपिए 4 ल्याउने मुख्य बुलेटमा है, फेरि यसलाई डिफाइन नगरिकन 5वटा गर्नै पर्ने काम बुलेटमा तपाईँको तर्फबाट।
Focus, concentration, self discipline, confidence.
चारवटा मात्रै हो, पाँचौँ चाहिएन त्यसले, होइन त? ल ओके, श्रेयस।
सो मुख्य 5 पोइन्ट्स भनेको discipline, concentration, focus, motivation and hard work.
Consistency, अनि त्यस पछाडि डिसिप्लिन हुनु पऱ्यो, अनि बिलिभ इन योरसेल्फ, अनि हार्डवर्क हुनु पऱ्यो। That's it.
Okay,
Concentration, hard work अनि आफूमा ट्रस्ट हुनु पऱ्यो। म के गर्दैछु भने म सक्छु नै भनेर गर्नु पऱ्यो। अनि त्यही हो।
ल धन्यवाद। अब हामी तपाईँहरूले केही प्रश्न टिप्नु भएको छ भने यहाँ तपाईँहरूलाई नाम पनि थाहा छ, तपाईँहरू केही भाइ दिदीहरू हो, केही प्रश्न छ भने तपाईँहरूले यो खुल्ला सेसन हो, त्यो खुल्ला सेसनमा प्रश्न सोध्न सक्नुहुन्छ। कोबाट सुरु गरौँ? हात उठाएर एकदम यसमा भोलिन्टरली, यसमा म यो यसलाई सोध्नुपर्छ भन्ने म भन्दिनँ। तपाईँहरूलाई कुनै जिज्ञासा तपाईँहरूको भाइ दिदीहरूसँग छ भने तपाईँहरूले त्यो प्रश्न सोध्न सक्नुहुन्छ, सोद्धा फाइदा है फेरि। ल
नेपाली जस्तो सब्जेक्टमा चाहिँ कसरी टाइम म्यानेज गर्ने एक्जाममा र कसरी एन्सर लेख्ने टिप्सहरू।
कसको लागि त्यो प्रश्न? एकजनाको लागि सोद्धा भयो।
सबैको लागि।
सो नेपालीमा चाहिँ हामीले पहिला लेख्ने तरिका बुझ्नुपर्छ। अनि हाम्रो टिचरहरूले पनि भनिरहनुहुन्छ, यो क्वेसनको लागि यति टाइम दिन सक, अनि यसको लेन्थ यति लेख्नुपर्छ भनेर। अनि घरमा नै आफूले टाइमर सेट गरेर अनि त्यो क्वेसनको लागि चाहिँ मैले चाहिँ कति टाइम दिन सक्छु त भनेर चाहिँ त्यो आफूले आफूलाई नै एनालाइज गर। अनि त्यसपछि चाहिँ आफ्नो बारेमा थाहा हुन्छ तिमीलाई, मैले यो क्वेसनमा चाहिँ यति मात्रै लेख्न सक्दो रहेछु, I should improve more भनेर चाहिँ आफूलाई रियलाइज हुन्छ। अनि त्यसपछि चाहिँ अनि त्यो आफूले लेखिसकेको एन्सर चाहिँ चेक गराउनको लागि टिचरलाई पनि सबमिट गर। त्यहाँबाट नै टिचरले तिमीलाई आफ्नो तिमीलाई चाहिँ अब के के कुरामा इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा चाहिँ त्यो त टिचरले नै तिमीलाई सिकाउनुहुन्छ।
कतिजना स्टुडेन्ट्सलाई ओम्याथ सजिलो लाग्छ भने कतिजनालाई इन्भाइरोमेन्ट लाग्न सक्छ, इकोनोमिक्स लाग्न सक्छ। त्यसमा चाहिँ के फरक हुन्छ? लाइक ओम्याथ चुज गरेर एकदमै टपर बन्ने, स्मार्ट हुने हुन्छ कि अब इन्भाइरोमेन्ट चुज गरेर पनि राम्रो बन्न सकिन्छ, राम्रो मार्क्स ल्याउन सकिन्छ?
अब आफू पछि कुन फिल्डमा जाँदैछु त्यही अनुसार, अब जस्तै साइन्सहरू म्याथहरू सम्बन्धी पढ्नु छ भने ओम्याथमा फोकस गर्नुपर्छ। अब यही मैले ओम्याथ पढेँ, म चाहिँ टपर भएँ, इकोनोमिक्स पढ्नेहरू चाहिँ हुँदैन, इन्भाइरोमेन्ट पढ्नेहरू चाहिँ हुँदैन भन्ने हुँदैन। हाम्रो इन्भाइरोमेन्ट पढ्नेहरूले पनि 4 ल्याएको मैले देखेको छु, अनि 3.95, 90 ल्याएको पनि देखेको छु। जस्ट आफू पछि कुन फिल्डमा जाँदैछु, अब ओम्याथ रिलेटेड फिल्डमा जाँदैछु भने अफकोर्स त्यही, अनि इन्भाइरोमेन्ट इकोनोमिक्स रिलेटेड फिल्डमा जाँदैछु भने त्यो लेख्ने, त्यसले केही फरकै पार्दैन।
ओके, ल अब हामी आजको यो बसाइको यो सेसनको बाँकी छ। ओके,
मलाई पनि यही विषयमा बोल्न मन लाग्यो, ई साइन्स र ओम्याथको बारेमा। मैले पनि ओम्याथ लिएको होइन, कस मेरो स्कुलले ओम्याथ हटाएको थियो होइन, मैले ई साइन्स लिएको हो। म साइन्स बायोलोजी पढ्दैछु। सो तिमीले ई साइन्स लिएर तिमीलाई त्यस्तो केही ह्याम्पर हुँदैन, तिमीलाई बायोलोजीमा कति कन्सेप्टहरू थाहा हुन्छ ई साइन्स पढेको कारणले। तर ओम्याथ पढेको छैनौ भने चाहिँ तिमीलाई अलिकति फिजिक्स र म्याथमेटिक्समा चाहिँ अलिकति तिमीले हार्डवर्क गर्नुपर्छ 11 आएर, if science पढ्ने सोच्दैछौ भने। नभए ई साइन्स लिएर पनि त्यस्तो ह्याम्पर चाहिँ हुँदैन।
सबैजनाले भन्नुभयो घरमा घरको इन्भाइरोमेन्ट राम्रो भयो होइन, घरमा पढ्ने वातावरण पायो, अनि घरको सबै फ्यामिलीहरूले हेल्प गर्नुभयो होइन। अनि हामी होस्टेलरहरूलाई चाहिँ अब घरमा हुन्छ नि, होस्टेलमा वार्डेन सरले अब यस्तो घर जस्तो इन्भाइरोमेन्ट किन दिनु भएन भन्दाखेरि एग्रेसिभ इन्भाइरोमेन्ट।
अहिले एकदम राम्रो प्रश्न उठाउनु अन्तिममा हामीले टुङ्ग्याएपछि भए पनि बस्दा हुन्छ। धेरै धेरै धन्यवाद। होस्टेलबाट आएको हुन त तपाईँको त्यो सारैजनाको त्यो कन्सेप्ट छैन होस्टेलमा बसेको, तर पनि यसरी त्यो इन्भाइरोमेन्टसँग जोडिन सकिन्छ भन्ने हिसाबले अब यो चाहिँ लजिक लगाएर मात्रै उत्तर दिनुपर्ने भयो, किनभने एक्सपिरियन्स तपाईँको छैन त्यहाँ।
जुन चाहिँ त्यो होस्टेलको इन्भाइरोमेन्ट हुन्छ नि होइन, त्यसको चाहिँ म पनि विरोधी नै हो होइन। That is not a great environment for students to study. त्यो इन्भाइरोमेन्टमा त्यस्तो प्रेसरमा स्टडी गर्नको लागि जसलाई पनि गाह्रो हुन्छ। इनफ्याक्ट त्यही टिचरलाई नै तपाईँले त्यस्तो इन्भाइरोमेन्टमा राखिदिनु भयो भने उहाँलाई पनि गाह्रो हुनसक्छ। सो त्यसको लागि चाहिँ तपाईँले त्यो जुन चाहिँ विषय छ आफ्नो पढाइमा मात्रै आफ्नो माइन्ड ध्यान गरेर त्यो होस्टेलको वार्डन अथवा होस्टेलको जस्तो पनि नराम्रो पक्षहरू छ अथवा जस्तो पनि प्रेसरमा तपाईँले पढ्न परिरहेको छ त्यसलाई इग्नोर गरेर तपाईँको आफ्नो जुन एम छ त्यसमा मात्रै फोकस गर्नुहोस् र त्यस्तो विषयहरूलाई इग्नोर गर्नुहोस्। हेर्नुहोस्, समय समस्या भनेको जीवनको हरेक बाटोमा आउँछ, तपाईँलाई हरेक ठाउँमा केही न केही समस्या हुन्छ नै, तर त्यसलाई कसरी ट्याकल गर्ने र त्यसलाई कसरी ट्याकल गरेर त्यसको बेस्ट सोल्युसन फाइन्ड आउट गरेर अगाडि बढ्न सक्छ भन्ने कुरा तपाईँले फाइन्ड आउट गर्नुपर्छ। एससी भन्दा अहिले पनि र एससी पछि पनि।
धेरै धेरै धन्यवाद सन्ध्या प्याकुरे, त्यसै गरी शिल्पा चिरुवा, आरुषी नेपाल, श्रीयान श्रेष्ठ, सबैलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि, तपाईँको एक्सपिरियन्सको लागि।
आजको यो फर्स्ट सेसनको लागि हाम्रो पिएम आचार्य सरलाई नो वर्ड्स टु एक्सप्रेस, मुरी मुरी धन्यवाद। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, 11 विद्यार्थी भाइ बहिनीहरू जसले यति राम्रो मोटिभ दिनुभयो उहाँहरूलाई पनि बराबर धन्यवाद, मुरी मुरी धन्यवाद। Thank you, that's all, thank you.